कतिपय बिरामीहरूको भनाइ के हुन्छ भने मैले वर्षौँदेखि केही समयदेखि चाहिँ मैले खानेकुरा एकदम हलुका खालको खानेकुरा खाएको छु हैन, डाक्टरले भनेअनुसार नै गरिरहेको छु, तर पनि मेरो समस्या ठिक हुँदैन अथवा चाहिँ मैले खाएको सामान्य खानेकुरा पनि पच्दैन हैन। एक दिन मात्रै पनि मैले बाहिर गएर केही खानेकुरा खाएँ भन्दाखेरि के हुन्छ, मेरो समस्या फेरि बल्झिन्छ। त्यसले गर्दाखेरि मैले सामान्य अन्न पनि मैले पचाउन सकिरहेको छैन भन्ने कुरा हुन्छ। त्यस्तो किन हुन्छ त, त्यस विषयमा कुरा गरौँ है। के भनेर बताइएको छ भने जठराग्नि दूषित भयो भने, जठराग्नि भनेको के, हामीले चाहिँ शरीरमा हामीले खाएको खानेकुरा पचाउनलाई बाहिर जस्तै बाहिर पनि जसरी हामीले आगोमा खानेकुरा पकाउँछौँ त्यस्तै गरेर शरीरमा चाहिँ सामान्य बुझ्ने भाषामा हामीले खाएको खानेकुरा पनि के हुनुपर्छ, बल्नुपर्छ, जल्नुपर्छ, अथवा त्यसलाई सामान्य बुझ्ने भाषामा के भन्नुपर्छ, त्यसलाई पच्नुपर्छ राम्रोसँग। त्यो पचाउने काम केले गर्छ, जठराग्निको मुख्य रोल हुन्छ त्यसमा है त। अब त्यो जठराग्नि चाहिँ दूषित भयो अथवा चाहिँ राम्रोसँग त्यसले खानेकुरालाई पचाउन सकेन भनेदेखि त्यहाँ भएको अग्नि चाहिँ दूषित हुने बित्तिकै हुन्छ लघु अन्न अथवा चाहिँ हलुका खालको खानेकुराहरू पनि के हुन्छ, पचाउन सक्दैन। त्यही भएर के भनेको छ, दूषित अग्निले के गर्छ, दूष्यत अग्नि सदुष्टोन्नम सदुष्ट अन्नम न तत् पचति लघ्वपि भन्छ। भनेको चाहिँ दूषित भयो अग्नि भन्दाखेरि त्यसले चाहिँ के गर्छ, सामान्य लघु आहारहरू पनि पचाउन नसक्ने हुन्छ। त्यस्तोमा के हुन्छ, त्यो नपचेको अन्नले के गर्छ, फेरि सुक्तत्व ग्रहण गर्छ। भनेको चाहिँ तपाईँले खानेकुरा खानुभयो, त्यो खाने बित्तिकै के हुन्छ, सुक्तत्व हुन्छ, अम्लत्वको रूपमा चाहिँ त्यो प्राप्त हुन्छ र त्यो चाहिँ अपच अन्नको रूपमा चाहिँ त्यसले के गर्छ, अम्ल र सुक्त बन्न जान्छ र त्यसले चाहिँ शरीरमा फैलिएपछि त्यसले विष जस्तो काम गर्छ। तपाईँलाई जहाँ थिच्दाखेरि पनि डकर आउने समस्या हुने जस्ता कुराहरू होइन त। जस्तो के भनियो, अपच्यमानम सुक्तत्वम यतन्न विषरूपताम भन्छ। भनेको चाहिँ यो अन्न जब शरीरमा यसरी चाहिँ विष रूपमा जब फैलिन्छ अम्ल भएर, त्यसले चाहिँ के गर्छ भन्दाखेरि त शरीरमा विष जस्तो हानिकारक प्रभाव देखाउँछ। त्यस्तै गरेर मुखका रोगहरू आउने, मुखमा घाउहरू बनिरहने, समयमा निको नहुने होइन, अम्लपित्तको समस्या, हाइपर एसिडिटीको समस्या हुने, त्यस्तै गरेर दिशा चाहिँ खुलेर नहुने, दिशा सफा भएर नजाने, शिरशुल भन्छ होइन, टाउको दुख्ने, चक्कर लाग्ने, रिगाटा चले जस्तो हुने, कम्मरमा चाहिँ अठ्याए जस्तो हुने, त्यस्तै गरेर चाहिँ अङ्गमर्द, शरीर चाहिँ दुख्ने, जकडाहट हुने, अरुचि हुने, अविपाक हुने, खाएको खानेकुरा नपच्ने, यस्ता विभिन्न यावत समस्याहरू चाहिँ यसरी चाहिँ सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो अग्निलाई चाहिँ हामीले के हुन्छ, जठराग्नि चाहिँ प्रदीप्त राखिरहनुपर्छ अथवा हामीले खाएको खानेकुरालाई पचाउन सक्ने जुन क्यापेसिटीहरू, हाम्रो जुन डाइजेस्टिभ फायर हो त्यसलाई चाहिँ हामीले सही राखिरहनुपर्छ। त्यो गर्न सकियो भने मात्रै हामी के गर्न सक्छौँ, निरोगी रहन सक्छौँ। र एक प्रकारले भन्ने हो भने त पेटका रोगहरू चाहिँ जति पनि छन् यिनीहरू चाहिँ जठराग्नि जबसम्म हामीले त्यसलाई चाहिँ प्रदीप्त गर्ने क्रिया गर्दैनौँ अथवा जबसम्म हामीले त्यसलाई चाहिँ सम्यक तरिकाले त्यसको चाहिँ परिपालन गर्दैनौँ तबसम्म त पेट रोगहरू चाहिँ निको हुने कुनै पनि सम्भावना नै हुँदैन है त। त्यसले गर्दाखेरि हजुरहरूलाई मैले बताएकै छु पेट रोग हुँदाखेरि कसरी कसरी खानुपर्छ, कसरी कसरी हामीले चाहिँ सर्वग्रह तरिकाले हामीले चाहिँ खानेकुराहरू खाने, सलादको प्रयोग हामीले कसरी गर्ने, पानीको प्रयोग कसरी गर्ने भन्ने विषयमा मैले बताएको छु। त्यो अनुसार परिपालना गर्दाखेरि हाम्रो के हुन्छ, जठराग्नि प्रदीप्त हुन्छ र अग्नि चाहिँ डिस्टर्ब भएन भन्दाखेरि के हुनसक्छ, हामीलाई चाहिँ पेटका रोगहरू लाग्दैनन्। पेटका रोग नलाग्ने बित्तिकै अन्य रोगहरू पनि लाग्ने सम्भावना धेरै नै कम हुन्छ। हस्, धन्यवाद।